फिलिप्पीको पुस्तक 4 अध्यायको 6 र 7 मा कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। र यसमा आज हामीले तीनवटा पक्ष हामी हेर्नेछौँ। पहिलो चाहिँ कुनै कुरामा चिन्तित नहो। एकछिन विचार गरौँ न, प्राय चिन्ता नभएको, चिन्ता नलिएको प्राय कुनै पनि मानिस हुँदैन। हामी एकछिन विचार गरौँ, हामीहरूलाई पनि जहिले पनि केही न केही चिन्ताले हामीलाई समाइराखेकै हुन्छ, हामीलाई एउटा फिक्री हुन्छ, हामीलाई कुनै कुराको तनाव भइराखेको हुन्छ, चिन्ता भइराखेकै छ। तर पावलले यहाँनिर आज्ञासहित भनिराखेको के छ भने कुनै कुरामा पनि चिन्ता नलियो नहो। चिन्ता त सबैलाई छ, तर चिन्ता केमा भन्ने कुरा मात्रै फरक हो, हैन? त्यो कसैलाई अब विवाहको चिन्ता छ, विवाह भएपछि छोराछोरी चिन्ता छ, छोराछोरी भएपछि छोराछोरीको फेरि बिमार भयो, फेरि उनीहरूको पढाइको चिन्ता, उनीहरूको यो कुराको चिन्ता। भनेपछि चिन्ता हाम्रो जीवनको अन्तिमसम्म जोडिराखेकै हुन्छ सधैँ, केही न केही। त्यही कारणले गर्दा चिन्ता सकिने अवस्था आउँदैन। चिन्ता लय अब चाहिँ सबै डन भन्ने कुरा हुँदैन, कहिले पनि हुँदैन। चिन्ता त हाम्रो जीवनको भाग भइराखेकै हुन्छ। अब पहिला हरेक समय अब कोभिडको चिन्ता छ, कोभिड सकेपछि अर्को चिन्ता हुन्छ। अब पहिला काममा जानु परेर चिन्ता थियो, अहिले घरमा बसेर चिन्ता, के अब सङ्गति नजाउन्जेल पनि सङ्गति भएन चिन्ता, पछि सङ्गति गरेर मान्छे चिन्ता छ, ए त्यो मान्छेले यस्तो भन्यो मलाई, सङ्गतिमै चिन्ता छ, फेरि सङ्गतिमा यस्तो पऱ्यो यस्तो भयो भनेर होइन। सम्बन्ध जोडिनु अगाडि सम्बन्ध भएन भनेर चिन्ता, सम्बन्ध भएपछि फेरि सम्बन्धले मलाई यस्तो यस्तो धोका भयो भने फेरि चिन्ता हुन्छ। भनेपछि चिन्ता हामीहरूको पार्ट जीवनमा सधैँ भएको कारणले गर्दाखेरि एउटा निर्णय हामी गर्न पर्ने कि कुनै पनि कुरामा के नगर, चिन्ता नल्याऊ। कुनै पनि कुरा भनेपछि अब तपाईँ र मेरो निम्ति कुनै कुरामा, र विशेष गरी हामीलाई यो पनि छ, यीशु प्रभुले बोल्नु भएको, के खाउँला, के पिउँला, के लाउँला, भोलि के गरौँ, चिन्ता नगर। हेर त त्यो चरालाई, त्यो चरालाई हेर, त्यो चराले न काम गर्छ, न योजना बनाउँछ, न बाली काट्छ, केही गर्छ, तर कति राम्रोसँग बिहानै गाउँछ, हिँड्छ। त्यो चराचुरुङ्गीलाई कसले? पिताले खुवाउनुहुन्छ। हेर त तिमी के लाउला भनेर किन चिन्ता गर्छौ? सुन्दर फ्लावरलाई हेर त, फुलहरू कति राम्रो छन्, होइन? तिनीहरू जस्तै त्यो हिसाबले तिमीहरूको चिन्ता चाहिँ केही कुरा नगर। येशू प्रभुले नै भन्नुभएको छ, चिन्ताले हामीलाई फाइदा हुनेवाला छैन। यति कुरा गरेपछि उहाँले दोस्रो के भन्नुभयो भन्दा, तर चिन्ता जब जब हुन्छ, यहाँ लेखेको छ कि तर के लेखेको रहेछ, हरेक, दोस्रो पार्ट चाहिँ हामीलाई छ हरेक कुरा। हरेक कुरा भनेको जे पनि कुरा हामीमा आउँछ त्यसलाई के गर, एउटा छ प्रार्थना, अर्को निवेदनद्वारा, होइन, अर्को एउटा शब्द पनि त्यहाँनिर लेखिएको छ, त्यो चाहिँ के भन्दाखेरि धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्। भनेपछि जुन बेलामा हामीमा चिन्ता आउँछ, चिन्ता बढ्छ, त्यो बेलामा हाम्रो के बढ्नुपर्ने हुन्छ भन्दा प्रार्थना बढ्नुपर्ने हुन्छ। चिन्ता र प्रार्थना सँगसँगै बढ्दैन। जुन बेलामा चिन्ताको ग्राफ यसरी बढ्दै गएको छ भने, जुन बेलामा हामी प्रार्थनाको ग्राफ बढाउँछौँ नि, अनि त्यो बेलामा चाहिँ चिन्ताको ग्राफ घट्दै आउँछ, होइन? त्यो चिन्ता र प्रार्थना एकैचोटि बस्दैन हाम्रो हृदयमा। चिन्ताको बेलामा जुन बेलामा हामी प्रार्थनाको माध्यम गर्न थाल्छौँ, जति धेरै प्रार्थना कम भयो त्यति धेरै हाम्रोमा चिन्ता हुन सक्छ। किन भन्दा प्रार्थनामा चाहिँ हामी परमेश्वरलाई छोडिदिन्छौँ, परमेश्वरको हातमा सुम्पिदिन्छौँ, होइन? अनि जति धेरै हामी चिन्तामा बढ्न थाल्यौँ उति धेरै चाहिँ हामीमा प्रार्थनाको कुराहरू कम हुन थाल्छ। यहाँ दुईटा कुरा लेखेको छ, प्रार्थना र निवेदनद्वारा। अर्को चाहिँ हजुरले एउटा शब्द यहाँनिर एकदमै याद गर्नु होला, के रे शब्द थाहा छ? एउटा शब्द छ धन्यवाद। धन्यवाद भनेको कृतज्ञ साथ, होइन? कृतज्ञता र त्यो चिजप्रतिको धन्यवादी हृदय। धन्यवादी भएको हृदय र चिन्ता एकै ठाउँ बस्न सक्दैन। परमेश्वरसँग प्रार्थना गर्दै गर्दा, परमेश्वरमा पुग्दै गर्दा पनि हामी के गर्दैछौँ? धन्यवादी। धन्यवाद आज म बाँचेको छु, धन्यवाद मसँग केही त छ नि, के भएन भनेर चिन्ता हुन्छ, केही छ भने त्यसमा धन्यवादी हुन्छ। तर धन्यवादको हृदय, धन्यवादीपनले चाहिँ हामीसँग के भएन होइन कि के छ भन्ने हृदय आउन थाल्छ।
तपाईँ र ममा धन्यवादी प्रभु, आज धन्यवाद, हामी आज शनिबारको दिन जुममा भेट्न पायौँ प्रभु धन्यवाद, होइन, प्रार्थना गर्न पायौँ, हाम्रो मण्डलीको सदस्यलाई देख्न पायौँ, भेट्न पायौँ। कोभिड छ, हामी कतिलाई प्रभुले यसबाट हुनबाटै बचाउनु भयो, कति हामी बिरामी हुँदा पनि निको पार्नुभयो। प्रभु आज हामी त बसिरहेछौँ, आज हामी त यो ठाउँमा छौँ, प्रभु तपाईँले आज मलाई यो साहस दिनुभएको छ, यो ठाउँ दिनुभएको छ, मसँग जे छ यसमा जुन बेलामा हामीमा धन्यवाद बढ्न थाल्छ, धन्यवाद हुँदै गर्दाखेरि चाहिँ चिन्ताको कुरा चाहिँ हामीबाट कम हुन थाल्दछ। र अर्को यहाँ लेखेको छ कि धन्यवाद सहित तिमीहरूको बिन्ती। अब यहाँ प्रार्थना र निवेदन, प्रार्थना चाहिँ हामी बाइबल अनुसार हामी प्रार्थना कुरा गर्छौँ। अर्को यो निवेदन भन्ने कुरा चाहिँ के छ भन्दाखेरि अनुरोध, बिन्ती। अब यो अनुरोध बिन्ती भन्ने कुरा चाहिँ कस्तो भने हामीले त्यो चाहिँ परमेश्वरलाई अनुरोध गर्छौँ, छोडिदिन्छौँ, परमेश्वरमा पुग्छौँ। अनि यहाँ लेखेको छ कि यो बिन्ती भन्ने कुरो, निवेदन भन्ने कुरो चाहिँ माग्ने कुरा हो, होइन। परमेश्वरले भन्नुभयो माग तिमीहरूले भेटाउनेछौ। र याकुबले त अझ के भन्नुभएको छ भने तिमीहरूसँग छैन किन तिमीहरू माग्दै माग्दैनौ भनेर याकुबले भन्नुभएको छ कि। तर माग्ने काम प्रभुलाई सुम्पने, प्रभुको हातमा पठाइदिने त्यो काम चाहिँ हाम्रो तर्फबाट भइराखेकै हुन्छ भन्नुहुन्छ। तपाईँ र मेरो लागि अब कहिलेकाहीँ एउटा प्रश्न आउन सक्छ कि होइन हो, कहिले यस्तो प्रश्न आएछ तपाईँहरूलाई, परमेश्वर त हाम्रो बुबा हुनुहुन्छ, हामी परमेश्वरको छोराछोरी हौँ, परमेश्वरले मलाई के चाहिन्छ सबै थाहा छ, सबै कुरा जान्नुहुन्छ, अनि किन प्रार्थना गर्ने त, किन प्रार्थना गर्नु पर्यो, आखिर सबै मलाई थाहा छ, सबै बुझ्नु भएको छ, सबै जानेको छ भने प्रार्थना किन गर्नु पर्यो भन्ने कहिलेकाहीँ त्यस्तो प्रश्न आउँदैन, कसैलाई त्यो प्रश्न आउन सक्छ होइन, किन प्रार्थना गर्नु। तर यो बेलामा बुझ्नु पर्यो कि यो किन आयो भन्दा प्रार्थना भन्ने कुरा चाहिँ हामीलाई निकै सबै कुरा काम साम सबै छोडेर कहीँ गएरै गर्नुपर्ने भएर त्यस्तो महसुस आएको हो कि होइन। प्रभुलाई प्रार्थना गर्नलाई कुनै डाँडामा कोही टाढा जानु पर्यो, सबै कुरा छोडेर जानु पर्यो त किन जानु पर्यो भन्ने कुरा आयो। तर तपाईँ र मैले प्रार्थनालाई एउटा बोझ, एउटा ठुलो कामको रूपमा लिनु परेन। प्रार्थना तपाईँ र मेरो जीवनको जसरी तपाईँले सास फेर्नुहुन्छ, सास फेर्नु कति गाह्रो, खालि फेर्नु परेछ भनेर भन्नुहुन्छ कहिले, ओहो जतिखेर एकछिनमै रोक्न नपाउने, एकछिनै विश्राम गर्न नपाउने, सास फेरेको छ फेरेको छ भन्ने कहिले भन्नुहुन्न। तपाईँको सास लगातार फेरेको फेरै हुन्छ, तर तपाईँले कहिले पनि तपाईँले फेरेको सास तपाईँलाई गाह्रो, ठुलो काम गरे मलाई यो कति गर्नु पर्यो, एकछिन चुप लाएर बस्न पाए हुन्थ्यो भन्नुहुन्न। त्यसै गरेर जसरी सास फेर्न तपाईँको अटोमेटिक हुन्छ, त्यसरी तपाईँ र मेरो जीवनको परमेश्वरसँग सम्झिने, प्रभुलाई सबै कुराको लागि विचार राख्ने, हाम्रो मन चाहिँ परमेश्वरलाई हरेक कुरा सम्झिराख्ने कुरा चाहिँ त्यो सास फेरेको जस्तो हो। त्यो कारणले गर्दा तपाईँ र मलाई बिहान उठ्छु, प्रभु धन्यवाद आजको दिनको लागि, सङ्गतिमा अहिले बसिरहनु भएको छ प्रभु धन्यवाद। त्यसको लागि तपाईँले छुट्टै कुनै बोझ उठाउन पर्ने, छुट्टै केही परिश्रम गर्नुपर्ने, छुट्टै कहीँ पुग्नु पर्दैन। प्रार्थना चाहिँ हाम्रो जीवनको पल पलको एउटा पुकारा जो चाहिँ हामी सधैँ गर्छौँ, काम गर्दै गर्दा, हिँड्दै गर्दा, बस्दै गर्दा, खाना पकाउँदै गर्दा, रहँदै गर्दा, पढ्दै गर्दा, जहिले पनि हामीले मनबाट प्रभुलाई सम्झाउनुपर्छ। आवाज पनि निकाल्नु पर्दैन, आवाज पनि निकाल्नुपर्छ भन्ने छैन, भित्र मनबाट हामी सम्झौँ, त्यो नै हो प्रार्थना। यो कारणले गर्दा त्यसरी तपाईँ र मैले जब प्रभुसँगको त्यसरी हर समय सम्झिराखेका हुन्छौँ, त्यो बेलामा चाहिँ तपाईँ र मलाई प्रभुले सहायता गर्नुहुन्छ। यो कारणले गर्दाखेरि हामीरो कुनै पनि कुरामा हाम्रो चिन्ता होइन, तर हरेक कुरालाई हामी प्रभुसँग धन्यवाद सहित होइन निवेदन लिएर खुसी साथ हामी परमेश्वरमा के गर्ने, एउटा शब्द यहाँ प्रयोग भएको छ, त्यो चाहिँ के रहेछ भनेपछि मलाई लाग्छ जाहेर गरिदिनु पर्यो। जाहेर भनेको सुम्पिदिने, परमेश्वरलाई पठाइदिने, ल है परमेश्वरमा त्यो कुरा समर्पण गरिदिने। तर परमेश्वरलाई हरेक चिज जे हामी गर्छौँ त्यो परमेश्वरलाई समर्पण गर्न पर्ने हामीलाई जिम्मेवारी छ। यो कुरा चाहिँ तेस्रो कुरा यति गऱ्यौँ भने अब हजुरले देख्नुहुन्छ यहाँनिर है, के देख्नुहुन्छ थाहा छ? जब यसो गर्नुहुनेछ समझले नै भनेको हाम्रो माइन्डले, हामीले बुझ्ने, हाम्रो तर्कले नै बुझ्न नसकिने प्रकारले त्यसले परमेश्वरको शान्तिले बास गर्नुहुन्छ। कहाँ? हाम्रो हृदय र हाम्रो मनलाई चाहिँ उहाँले के गर्नुहुने रहेछ थाहा छ? रक्षा गरिदिनुहुन्छ। अब कहिलेकाहीँ तपाईँ र म त्यसरी अघि मैले भने जसरी सास फेर्ने कुरा अटोमेटिक भइरहन्छन्, एउटा समयमा जब सास फेर्न गाह्रो भयो, सास फेर्ने जुन मेरो फङ्सनभित्र फोक्सोले काम गरेन, अहिले कोभिडको बेलामा कत्रो ठुलो यहाँ महामारी भयो भन्नुहोस् त, भेन्टिलेटर चाहिने, अक्सिजन चाहिने, तर जीवनभरि त्यो सास कतिखेर फेऱ्यो कहिले त्यसको महसुस भएन, त्यो अटोमेटिक भइरहेको थियो नि होइन। त्यसको लागि कसैले तर्क पनि गरेको छैन अहिलेसम्म। सासको यसरी फेरिरहेको कुराको निम्ति कसैले यसको रहस्यलाई विचार पनि गरे हुँदैन।
भनेको अर्थ के भन्दा तपाईँ र म परमेश्वरमा त्यसरी प्रार्थना र सबै कुरो उहाँलाई सुम्प्यौँ भने कहिलेकाहीँ कस्तो खुसी तपाईँ, कस्तो शान्ति तपाईँको मनमा, तपाईँको हृदयमा प्रभुले कस्तो मजाले त्यो शान्तिले तपाईँलाई ढाकिरहनु भएको छ। तर यो बोल्नलाई कतिचोटि हामी सक्दैनौँ। कस्तो शान्ति कस्तो कति मुखले बताउन सक्दैनौँ होला, भन्न सक्दैनौँ होला, हामीसँग शब्द पुग्दैन। तर परमेश्वरको शान्ति चाहिँ तपाईँ र मसँग बसेको हुन्छ। तपाईँ र म जो प्रभुमा जोडेका हुन्छौँ त्यो सबै शान्ति र त्यो खुसीलाई हामीले भाषामा बोल्न सक्दैनौँ, कतिचोटि भन्न सक्दैनौँ। कहिलेकाहीँ त्यो प्रश्न आउन सक्ला होइन, त्यो कति आशिष पाए भन् त, कति खुसी पाए भन् त, भन्नलाई शब्द नहोला, तर त्यसको बुझ्ने अर्थ हामीले समझले, हामीले बोलेर बताएर बताउन नसक्ने किसिमको शान्ति चाहिँ तपाईँको मेरो हृदयमा र तपाईँ र मेरो मनलाई येशूमा रक्षा गर्नेछ। यो कारणले गर्दाखेरि आज तपाईँ र म सुरक्षित छौँ। रक्षा भनेको सुरक्षित छौँ, उहाँले हामीलाई जोगाइराख्नुहुन्छ, हामीलाई बचाइराख्नुहुन्छ। यी सबै कुरा हामीले बताएर बताउन सक्दैनौँ, कतिचोटि भनेर भन्न सक्दैनौँ होइन, हाम्रो ज्ञानले कतिचोटि त्यो सबै कुरा बुझ्दैन। तर के चाहिँ छ भन्दा परमेश्वरबाटको शान्तिले ममा बास गरिराखेको छ, ममा आइराखेको छ। यो कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ परमेश्वर पिता धन्यवाद कि मेरा सबै कुरा तपाईँकै हुन्। अनि यो कुरा गर्दा आज मलाई बिहान एउटा विषय निस्केको थियो, म तपाईँलाई छलफल गर्छु, चिन्ता केले हुन्छ, किन हुन्छ भन्ने विषयमा। हजुरलाई मैले एउटा प्रश्न गरेँ, यो प्रश्न देख्नुभयो, एकचोटि पढ्नुहोस् त। प्रश्न पढ्नु पर्यो हजुर कसैले, अनि उत्तर भन्नु पर्यो।
संसारमा सबैभन्दा छिटो यात्रा गर्ने कुरा के हो? मेरो विचारमा चाहिँ मन अथवा विचार, माइन्ड।
भन्नुहोस् त। ओहो, टक्रकै एकैचोटि उत्तर मिलाइदिनु भयो नि। सबभन्दा छिटो यात्रा गर्ने संसारमा के हो रे? ओहो, भनेपछि तपाईँ त संसारको सबै छिटो यात्रा गर्ने तपाईँसँग रहेछ नि त, होइन? केही नचाहिने, संसारमा सबै ठाउँमा पुग्ने, यात्रा गर्ने, संसारलाई भेट्ने, सबै कुरा गर्ने के रहेछ? मन कोसँग रहेछ? किन्न जानुपर्ने रहेछ? संसारको टप बोइङ कम्पनी कसैले पनि बनाउनु परेन, त्यो तपाईँसँगै रहेछ। के? मन। आज भर्खरै तपाईँ मकानी आउनु भएको छ, गाउँमा नि जानु भएको छ, बिहानै कहाँ कहाँ पुगिसक्नुभयो, घुमेको घुमे। अहिले भर्खर पनि यहाँ जुममा तपाईँ बस्नु भएको छ, मन कहाँ कहाँ घुमेर आउन सक्छ, यात्रा गरेको छ, यात्रा गरेको छ, कहाँ कहाँ पुग्छ पुग्छ त्यो मन, होइन? यही मनमै हो चिन्ता हुने। शरीरमा त दुःख हुन्छ, शरीरमा त अप्ठ्यारो हुन्छ, तर धेरैचोटि मन नै चिन्ता र फिक्रीको भण्डार मनमै हो। अनि त्यो मनलाई अब यात्रा त यति छिटो गर्छ, यति ठाउँ पुग्छ, कतिचोटि जाने ठाउँमा पनि जान्छ, नजाने ठाउँमा पनि जान्छ कि यो पुग्नु पर्ने ठाउँमा पनि पुग्छ, नपुग्नु पर्ने ठाउँमा पनि पुग्छ कि। अनि यसले गर्दा कतिचोटि गाह्रो हुन्छ। र यो मनको बारेमा आज मैले सोच्दै गर्दाखेरि सानो कविता जस्तो लेखेको छु, तपाईँहरूलाई यो कुराबाट मन लाग्छ के आशिष हुनेछ। ल हेर्नुहोस्, मैले आज लेखिराखेको बिहान यो, कस्तो यो मन जानु पर्ने ठाउँमा पनि जान्छ, जान नपर्ने ठाउँमा पनि जान्छ। कस्तो यो मन जान पर्ने ठाउँमा पनि जान्छ, जान नपर्ने ठाउँमा पनि जान्छ। भविष्यमा पनि जम गर्छ, जम मार्छ, बितेका कुरालाई पनि भेट गर्छ। राम्रो लागेको मान्छे कहाँ पनि जान्छ, नराम्रो लागेको मान्छे कहाँ झन् बढी जान्छ। राम्रो लागेको मान्छेलाई पनि जान्छ कहाँ, अझ नराम्रो लागेको मान्छे कहाँ झन् बढी जान्छ। दिन रात केही भन्दैन, चलिरहन्छ चलिरहन्छ, दिनमा रातमा चलिरहन्छ। यो ज्यानलाई कोठामा राखेर संसारभर डुलिरहन्छ। खान हुने भन्दा खान नहुने कुरामा र्याल काट्छ। कस्तो मन यो। गर्न हुनेसम्मको बारलाई नागेर गर्न नहुनेसम्म पुग्छ। के छ होइन, के छैन त्यसमा मात्र देख्छ। आफ्नो धुनमा भन्दा नि अरूको धुनमा नाच्न मन पराउँछ। नपाउन्जेल मरिहत्ते गर्छ, पाएपछि त्यसलाई तुच्छ ठान्छ। नगर्दा गरिन भनी पछुतो गर्छ, गरेपछि बेकारमा गरे भनेर दिक्क मान्छ। सारा चिन्ता र फिक्रीको भण्डार नै बनाउँछ यो मन। उसो भए दोस्रो पल्ट फेरि लेखेँ मैले, हे परमेश्वर मेरो मनलाई सकारात्मक बनाइदिनुहोस्। यो मनलाई हरेक कुरामा कृतज्ञ र धन्यवादी बनाइदिनुहोस्। यो मनलाई सिर्जना र सुन्दरतामा डोराइदिनुहोस्। यो मनलाई प्रार्थना र भरोसामा जोडिदिनुहोस्। यो मनलाई बसमा राख्ने तपाईँको मन दिनुहोस्।
यो मन मेरो ज्ञान र मेरो शरीरलाई एकतामा राखिदिनुहोस्। यो मनमा हरेक मानिसको हित र प्रेमले ठाउँ पाओस्। यो मनले सत्यता, परिश्रम र अनुशासनलाई कहिले पनि नछोडोस्। ओके, र वास्तवमा चिन्ता र फिक्रीको कारण हो यो मन, किनभने यो जान पर्ने ठाउँमा पनि जान्छ, नजान पर्ने ठाउँमा पनि जान्छ। नगरुन्जेल किन गरिन भन्छ, गरेपछि त्यही कुरामा दिक्क मान्छ यो मन। र यो मनलाई जबसम्म परमेश्वरको आत्माले हामीलाई सकारात्मक सोचमा, त्यही भएर यो मनलाई रातमा नि सुत्दैन मैले भने, दिनमा पनि चुप लागेर बस्दैन, चारतिर घुम्छ, अनि यही मनमा नै हुन्छ के चिन्ता। र यो मनलाई जब हामी परमेश्वरमा सुम्पनेछौँ, परमेश्वरले जब यो मनलाई सम्हाल्नुहुनेछ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्न थाल्नुहुनेछ। यो मन चाहिँ हिजो पनि जान्छ, भोलि पनि जम गर्छ, पर्सि पनि जान्छ। तर हामीले यी सबै कुरा गर्दै गर्दा यो भनिराखेको छैन कि हामीले चासो नलिने, योजना नबनाउने भन्ने कुरा होइन। हामीले योजना बनाउने, चासो सबै कुरा लिने नै हो, तर हाम्रो मनलाई हामीले वशमा राख्नलाई परमेश्वरको अनुग्रह र शक्ति हामीलाई चाहिन्छ। यदि परमेश्वरको अनुग्रह र शक्ति बिना हाम्रो मनलाई वशमा राखेन भने आज हाम्रो जीवनमा त्यो दुःख, त्यो चिन्ता र हाम्रो लागि फिक्रीको बोझ र भारी भनेर चाहिँ के रहेछ, केमा हुँदो रहेछ? हाम्रो मनमा हुँदो रहेछ। यो कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले धेरै सहायता गर्नुहोस्। धेरैभन्दा धेरै छिटो संसारभरि घुमिराख्ने यो मनलाई हामी प्रभुमा राखौँ अनि सकारात्मक सोच गरौँ, धन्यवादी हौँ, हरेक चिजमा हामी खुसी हौँ, अनि त्यसलाई हामीले दिनमा दिन प्रभुसँग जाँच गरौँ है। अनि त्यसपछि त्यस्तो भएमा हामीले नबुझ्ने तरिकाले परमेश्वरको शान्तिले हाम्रो हृदयलाई, हाम्रो मनलाई ख्रीष्टमा रक्षा गर्नेछ। हरेक समय हामी प्रार्थना गरौँ, हरेक समय हामी प्रभुलाई मागौँ, प्रभुमा बिन्ती गरौँ, धन्यवादसहित हामी परमेश्वरमा जाउँ, परमेश्वरलाई सुम्पौँ अनि कुनै कुरामा चिन्तित नहौँ। परमेश्वरले तपाईँ मलाई धेरै आशिष दिनुभएको होस्। धन्यवाद।